कक्षामा शिक्षक नआइपुगेको हुँदा विद्यार्थीहरू बढी हल्ला गरिरहेका छन्।
भगवानले केटीहरूलाई महिना महिनामा मजाले घर बस्ने चान्स दिँदा पनि कोही कोहीलाई स्कुल नाइ भएको छैन। यसपालि त स्कुल टप गर्नेको नाम यसबाटै आउँछ जस्तै छ।
सबै विद्यार्थी हाँस्छन्। सीमाले रिसाउँदै हेर्छिन्।
विद्या कसम, हामी केटाहरूलाई पनि यस्तै हुने भए त मजाले घरमा सुतेर बस्थे यार।
तँ गएर सुतेर बस्न, अर्कालाई के सुनाउँछस्?
यत्तिकैमा कक्षामा सर आउनुहुन्छ। सबैजना आआफ्नो ठाउँमा हतारिँदै जान्छन्।
के को हल्ला हो यहाँ?
हेर्नुस् न सर, उदयले सीमालाई के के भन्यो त्यही भएर।
के भन्यो उदय सीमालाई?
केही होइन सर, मैले त उसलाई सन्चो नभई नभई किन स्कुल आएको।
झुटो बोल्छस्, मेरो महिनावारी भएको भनेर जिस्काउँदै थियो अघि, अहिले यहाँ।
महिनावारी हुनु भनेको त प्राकृतिक प्रक्रिया हो नि, यो कुरालाई किन मजाक बनाउँछौ उदय?
मजाक होइन सर, हाम्रा घरमा त महिनावारी भएकाले केही छुँदैनन्, अरूसँग टाढा बस्छन्, त्यही कुरा भनेको हो मैले। यस्तो बेला बिरामी जस्तै पनि हुनुहुन्छ हाम्रो आमा दिदी, त्यही भएर घरमै नबसेर किन स्कुल आएको भन्दा त उल्टै।
पहिलो कुरा त महिनावारी भएको भनेर कसैलाई छोइनु हुँदैन भन्ने कुरा नै गलत हो। ल भन त, तिमी आज बिहान शौचालयमा गएर दिसा पिसाब गर्यौ कि गरेनौ?
कक्षामा सबैजना हाँस्छन्।
यो हाँस्ने कुरा होइन, जवाब देऊ उदय।
गरे सर।
अनि साबुन पानीले हात धोयो कि धोएनौ?
धोए।
त्यसपछि तिमीले खाना पनि खायौ, स्कुल पनि आयौ, कति साथीहरूसँग हात पनि मिलायो होला, खेल्ने बेलामा कतिलाई छोयो पनि होला, कसैले तिमीलाई घृणा गर्यो?
गरेन।
हो, त्यस्तै हो, महिनावारी पनि एउटा शारीरिक प्रक्रिया। यो बेलामा नारीहरूले आफ्नो सरसफाइमा राम्रोसँग ध्यान दिनुपर्छ, त्यति हो। छुन नहुने, स्कुल आउन नहुने सबै कुरा गलत हुन्।
अनि उदयको आमा महिनावारी हुँदा किन बिरामी पर्नु भएको नि सर?
यसको जवाफ उदयसँगै हुनुपर्छ। ल भन त उदय, तिम्रो आमा महिनावारी भएको बेलामा सधैँ सुत्ने गरेको ओछ्यानमा सुत्नुहुन्छ?
कहाँ सुत्नु, त्यो बेला त उहाँ एउटा पातलो कम्बल ओढेर कोठा बाहिर बरन्डामा सुत्नुहुन्छ, अनि दुध मही केही पनि खानुहुन्न।
हो, अनि कहाँबाट भइन्छ त यस्तो बेलामा स्वस्थ? महिनावारी भएको बेलामा शरीरबाट रगत बग्ने हुँदा यो बेलामा झन् स्वास्थ्यको ख्याल राख्नुपर्ने बेलामा उल्टै राम्रो खान लाउन बन्देज गरेपछि को स्वस्थ हुन्छ त? समाज, संस्कार र धर्मको नाममा अपनाएका महिनावारी सम्बन्धी गलत व्यवहारलाई हटाएर सही र फाइदाजनक व्यवहारलाई अपनाउँदै जानुपर्छ हामीले। हो, कसै कसैलाई यो बेलामा अलिक बिसन्चो भएको महसुस हुन सक्छ, तल्लो पेट बढी दुख्न सक्छ, तर त्यस्तो भएको बेलामा त परिवारका सबैजना, अझ हामी पुरुषले झनै बढी सघाउनुपर्छ, हौसला दिनुपर्छ। अनि सीमा, तिमीले त्यस्तो बेलामा सफा कपडा वा प्याड प्रयोग गर्नुपर्छ। जथाभावी फोहोर तथा मैला लुगाको प्रयोग भुलेर पनि गर्नुहुन्न है, यसले इन्फेक्सन हुन सक्छ।
अब म त आजै गएर आमालाई यो कुरा भन्छु।
आमालाई मात्र होइन, आमा बुबा दुवैलाई भन्नु कि महिनावारी भनेको छुवाछुतको विषय नै होइन। यो बेलामा पुरुषले महिलालाई सघाउने र हौसला दिने गर्नुपर्छ।
अनि सर, यस्तो बेलामा खेल खेल्न हुन्छ कि हुँदैन?
मजाले हुन्छ।
भनेपछि पर्सिको भलिबल गेम हामीले नै जित्ने भयौँ।
कसरी?
हाम्रो सदनको भलिबल क्याप्टेन सीमा त हो नि।
सबै हाँस्छन्। उदयले पनि गुड लकको इसारा गर्दै कान समात्दै सीमासँग माफी पनि माग्छ। सीमाले ओकेको इसारा गर्छिन्।
अनि अर्को कुरा, पहिलो पटक महिनावारी हुँदा कुनै कुनै किशोरीलाई शारीरिक तथा मानसिक रूपमा अलिक गाह्रो पनि हुँदो रहेछ। त्यस्तो बेलामा के गर्नुपर्छ भनेर जान्नु परेमा किशोर किशोरी मैत्री स्वास्थ्य केन्द्रमा गएर परामर्श लिन सकिने रहेछ। म पनि मेरी एकजना बहिनीको लागि परामर्श लिन गएकी थिएँ।
अनि कतिखेर आयौ त? मैले त तिमीलाई देखेकै थिएन कक्षामा।
स्कुल आउन ढिलो भएकोले डराएकी थिएँ, त्यसैले पछाडिको ढोकाबाट खुसुक्क। Sorry sir.
ढिलो आए पनि कविताले एकदम ठिक कुरा गर्यो। ल अब किताब निकाल।
यो कथा हेरिसकेपछि तपाईलाई कस्तो महसुस भयो? यो कथाबाट तपाईले के कुरा सिक्नुभयो?
यो कथामा तपाईलाई सबैभन्दा मन परेको कुरा के थियो? यो कथा हेरिसकेपछि अब तपाई साथीहरूलाई के कुरा सिकाउन सक्नुहुन्छ? मूल सन्देशहरू। महिनावारी हुनु भनेको एक शारीरिक र प्राकृतिक प्रक्रिया हो र यस्तो बेला कोहीलाई वा केहीलाई छुनुहुन्न भन्नु गलत हो। यो बेला महिलाहरूले आफ्नो सरसफाइमा राम्रोसँग ध्यान दिनुपर्छ र पौष्टिक आहार खानुका साथै सफा कपडा वा सेनिटरी प्याड प्रयोग गर्नुपर्दछ। समाज, संस्कार र धर्मको नाममा अपनाएका महिनावारी बारेका गलत व्यवहारलाई हटाएर सही र फाइदाजनक व्यवहार अपनाउनु पर्दछ।
थप जानकारीका लागि नेपाल सरकार, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र मेरी स्टोप्स नेपालको सहकार्यमा सञ्चालित मेरी साथी निशुल्क हेल्पलाइन नम्बर 1143 मा सम्पर्क गर्नुहोस्।